तपाईँहरूले जहिले यो चाहिँ बालेन, गोपी, कुलमान, हर्क हर्क मात्रै भन्नुहुन्छ, उहाँहरू मात्रै देशको चाहिँ लिडरहरू होइन कि अरू पनि धेरै छन्, अरूको पनि नाम लिनु पर्यो तपाईँहरूले होइन।
होइन, अहिले जुन क्रेजको हिसाबले
तर ठिक छ, मोटामोटी आएको सुन्नु, मोटामोटी आएको सवालमा 74 सालमा रञ्जित दर्शनहरू थिए, म सधैँ भन्छु, र चाहिँ विवेकशील साझा पार्टीहरू थिए। 79मा चाहिँ रासोपा र चाहिँ रवि हर्क बालेनहरू आए। अब चाहिँ 84मा अरू कोही आउनेवाला छन् होइन, आउनेवाला छन् त्यस्ता पपुलारिटीको हिसाबले। तर एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि पपुलर हुँदैमा त्यसले देशले मुक्ति दिलाउँछ भन्ने कुरो हो त हामी भरमा पर्नु हुन्न क्या, यो हुन्न।
आइरहन्छ, भिजन हेर्नु पर्यो।
यो मुलुकमा तपाईँको, यो मुलुकमा मात्रै होइन, संसारमा त्यो पपुलर हुने लिडर त कति छ कति नि, तर तिनले तपाईँको मुलुकमा त अहिले अमेरिकामा हेर्नुहुन्छ नि तपाईँको चाहिँ ट्रम्पलाई हम्मै हम्मै पार्ने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मेयरको इलेक्सनमा चाहिँ तपाईँको उम्मेदवारहरू छन् होइन। इभन तपाईँको इन्डियामा हेर्नुहुन्छ भने त्यस्तै छ है, इन्डियामा पनि त्यस्तै तपाईँको चाहिँ अब चाहिँ हिजो अस्तिको इलेक्सनमा त्यस्ता थुप्रै मान्छेहरू आएको थियो क्या। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरूको सवालमा भन्न सक्दिनँ है, अरूको सवालमा म बहस पनि गर्न चाहन्न, अरूको सवालमा भन्न पनि सक्दिनँ। तर हर्क साम्पाङ चाहिँ नि एउटा यस्तो विचार हो जसले मुलुकलाई स्वतन्त्र गराउँछ, जसले मुलुकमा तपाईँको चाहिँ यो गरिबीबाट चाहिँ माथि उठाउँछ, जसले तपाईँको चाहिँ पराधीन मुलुकलाई स्वाधीनतामा चाहिँ तपाईँको चाहिँ ढाल्छ अथवा स्वाधीनतामा अगाडि बढाउँछ, त्यस्तो एउटा विचार पनि चाहिँ हर्क साम्पाङ हो। अर्को सवाल म जान्दिनँ हेर्नुहोस्। त्यही भएर म सधैँ भन्ने गर्छु हर्क साम्पाङ एउटा विचार हो, श्रम आफैमा एउटा विचार हो। मार्क्सवादको जुन चाहिँ तपाईँको चाहिँ कार्ल मार्क्सले विचार निर्माण गर्नु अथवा गर्नुभन्दा अगाडि नि प्रेरणा उसले कहाँबाट पायो भन्दाखेरि ती सर्वहारा श्रमजीवी नागरिकको अवस्थाबाट प्रेरित भएर चाहिँ कार्ल मार्क्सले चाहिँ तपाईँको चाहिँ मार्क्सवादको चाहिँ विचार चाहिँ निर्माण भएको छ क्या। त्यही भएर आफैमा अर्को साम्पाङ एउटा श्रमजीवी, एउटा श्रमवाद होइन, तपाईँको एउटा चाहिँ अर्को साम्पाङ आफैमा एउटा विचार हो। अघि नै मैले भनिसकेँ नि, तपाईँको मुलुकलाई आर्थिक रूपमा, सामाजिक रूपमा हर तरिकाले अगाडि बढाउने तपाईँको चाहिँ मात्र अथवा चाहिँ तपाईँको चाहिँ माथि उठाउने चिज भनेको श्रम हुन् र त्यसको आधारहरू भनेको चाहिँ प्रकृति, संस्कृति, प्रविधि नै हो होइन। अनि त्यसको सिङ्गो त्यसलाई तपाईँको चाहिँ अथवा चाहिँ त्यसको फिलोसोफीमा ढाल्ने होइन, तपाईँको त्यसको सूत्र भनेको चाहिँ लोकतन्त्र, नागरिक समाजवाद र न्यायिक समानतावाद नै हो है। अनि त्यसको मार्गदर्शन कसले गर्छ, त्यसको लिडिङ कसले गर्छ भन्दाखेरि हर्क साम्पाङले गर्छ र हर्क साम्पाङ विचारले गर्छ। 84मा तपाईँको चाहिँ अहिलेको हाम्रो चाहना के भयो भने नि, हामी नेपालीहरू धैर्य पनि गर्न सकेनौँ, ताते खाउँ ताते लाउँ भन्ने भयो हेर्नुहोस् होइन। हाम्रो उद्देश्य भने दूरदर्शी हुनुपर्छ, दूरदर्शीको तरिकालाई त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ क्या। हामीले यसको मतलब 84मा केही गर्ने भन्ने केही नगर्ने भनेकै होइन। 84मा जति सकिन्छ बलबुत्ताले भ्यान्छ गर्ने नै हो, भ्रष्टाचार दलालको विरुद्धमा लड्ने नै हो, गरिबी बेरोजगारबाट यो मुलुकलाई माथि उठाउने नै हो, पहल कदमी गर्ने नै हो। तर सबै कुरा 84 त होइन नि। हामीले त तपाईँको 20 वर्षको कम्तीमा चाहिँ त्यो प्लानिङ देख्नु, त्यो भिजन देख्नु पर्यो। 20 वर्ष पहिलो नम्बर नेपाललाई श्रम गराउने, श्रम गर्नुपर्छ भने चेतना छर्नुपर्छ। दोस्रो नम्बर राष्ट्रको निम्ति दान गराउने, श्रमदान गराउने होइन। यो दुई चिज बुझाउनै समय लाग्छ हेर्नुहोस् यो मुलुकमा, त्यो बिना फेरि मुलुक बन्दैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ एउटा यस्तो दूरदर्शी विचार हो जसले मुलुकलाई तपाईँको चाहिँ परिवर्तनको निम्ति अथवा एउटा हर्क पथ, हर्क मार्ग, हर्क पथ अथवा हर्कले देखाएको मार्गदर्शन भनेको चाहिँ एउटा मुलुकमा आमूल परिवर्तनको निम्ति सम्भाग बोकेर आएको एउटा विचार हो के। त्यही भएर तपाईँहरू म त अब म जान्दिनँ हेर्नुहोस्, म अरूको विषयमा बहस गर्दिनँ, मलाई बालेनजीको विषयमा बहस पनि गर्नु छैन होइन, कुलमान दाईको विषयमा बहस गर्नु छैन हेर्नुहोस्, किन उहाँहरूसँग हामी पटक पटक बसिरहेका छौँ, एकताको लागि हामीले पहल गरेका छौँ, अझै भोलि पनि हामी पहल गर्नेछौँ। एकताको लागि हाम्रो निरन्तर पहल हुन्छ, हाम्रो निरन्तर तपाईँको चाहिँ उहाँसँग सहकार्य हुन्छ, यसमा दुई मत छैन। तर तपाईँको चाहिँ व्यक्ति केन्द्रित पार्टी निर्माण गर्ने कि विचार केन्द्रित पार्टी निर्माण गर्ने भन्ने कुरा पनि होला नि त। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने माओवादी, काङ्ग्रेस, एमाले हो यो देशको चाहिँ तपाईँको पुरानो दल पार्टी, अर्को राप्रपा, अर्को ठुलो पार्टी मात्रै होइन, पुरानो पार्टी पनि होइन।
ठुला पार्टी भनिएकाहरू
माओवादी, एमाले, काङ्ग्रेस, जसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो, यो चारवटा पार्टी लगभग लगभग नेपालको अलिकति पुरानो पार्टीहरू हुन्। अन्य पार्टीहरू पनि छन्, तर अहिले देशमा ठुलो पार्टी बनेर कहलेर बसेको पार्टीहरू। यो पार्टीमा मान्छे हेर्नुहोस् किन बसिरहेको छ भन्दाखेरि त्यहाँ सबै नराम्रा मान्छे पनि छैन क्या, राम्रा मान्छे पनि छन् हो। अनि त्यो राम्रा मान्छेहरू नराम्रा मान्छेले किचरेर अथवा त्यो मान्छेले किचेर राखेको छ क्या, त्यसले चाहिँ कभर गरेर राखेको छ होइन। अब त्यो नराम्रो मान्छेको माझमा पनि त्यो राम्रो मान्छे किन अटाएर त्यहाँ बसिरहेको छ भने नि, त्यो तपाईँको बिपीको हो, काङ्ग्रेसको बिपीको प्रजातान्त्रिक समाजवाद होइन, त्यो एउटा विचारको कारणले मान्छे त अथवा तपाईँको चाहिँ काङ्ग्रेसमा विचार भएको कारणले गर्दाखेरि नेताले नराम्रै काम गरे मान्छे त्यहाँ बसिरहेका छन् क्या। कुरो बुझ्नु भएन? एमालेमा पनि त्यही छ होइन। मदन भण्डारीको तपाईँको चाहिँ होइन ती तपाईँको चाहिँ ऐतिहासिक तपाईँको भनौँ अथवा तपाईँको चाहिँ त्यो के भन्ने है, त्यो तपाईँको चाहिँ अब त्यो जुन चाहिँ तपाईँको घटना छ त्यो घटना चाहिँ तपाईँको जब जब समस्या आउँछ मदन भण्डारीको चर्चा हुन्छ एमालेभित्र होइन।
जब
अहिले पनि त्यही चर्चा भइरहेछ, विद्या भण्डारी चाहिँ अहिले चाहिँ केपी ओलीको बिचमा त्यही चर्चा भइरहेछ हेर्नुहोस्। त्यो कारणले गर्दै गर्दाखेरि त्यहाँ मान्छे किन बसिरहेको छन्? विचारको कारणले गर्दा बसिया हो क्या। त्यहाँ विचार छ होइन, विकल्प मात्रै होइन, विकल्प त तपाईँको चाहिँ विकल्प मात्रै होइन, त्यहाँ विचार भएर पनि बसिया हो होइन, विचार भएर पनि बसेको।
विकल्प नभेटेर बसेका हुन्।
तर विचारले हो, मैले के भन्छु सधैँ दल आफैमा गलत होइन क्या। काङ्ग्रेस पार्टी हुनु, एमाले पार्टी हुनु, माओवादी पार्टी हुनु, राजसभा पार्टी हुनु, अन्य विभिन्न दल अहिले 122वटा निर्वाचन आयोगमा दर्ता छ, यी दल हुनु आफैमा गलत होइन क्या। तर दललाई चाहिँ दलालले क्याप्चर गर्यो नि त होइन, दलालले क्याप्चर गर्यो। आज त्यो दल चाहिँ दलालको हातमा छ। त्यो कारणले गर्दाखेरि अब दलालले के काम गर्छ भन्दाखेरि दलाली गर्ने काम गर्छ होइन। त्यो कारणले गर्दाखेरि यो मल्टिपार्टी डेमोक्रेसीको जो सिस्टममा हामी चाहिँ यो दलीय अथवा बहुदलीय व्यवस्था आफैमा गलत होइन। त्यो कारण मैले तपाईँलाई के चाहिँ यहाँ झल्काउनु खोजिरहेको हो भने नि, अथवा के चाहिँ प्रश्न पार्नु खोजिरहेको भने, कुनै पनि पार्टी दूरदर्शी ढङ्गले टिक्नको निम्ति त्यहाँ विचार चाहिन्छ क्या। हामी सिजनल पोलिटिक्स गर्नुहुन्न क्या, एउटा मौसमी राजनीति गर्नुहुन्न। आज हामी पपुलरको पछि लाग्यौँ भने, कुनै चाहिँ हाई भएको व्यक्तिको पछि लाग्यौँ भने त्यो त तपाईँको व्यक्तिवादी पार्टी बन्ने हो, त्यो चाहिँ सिजनल एउटा पोलिटिक्स हो क्या। त्यसले तपाईँको देशमा माखो मार्दैन। केही समय र अल्याङ टल्याङ गर्ने, सत्तामा जाने, दुई चारवटा मन्त्री सन्त्री खाने, बास व्यक्ति बन्छ तर देश बन्दैन।
ठिक छ।
नेता भनेको चाहिँ शासन गर्नु होइन, जनतालाई चाहिँ सेवा गर्नको लागि चाहिँ तपाईँ चाहिँ नेता हुने हो अथवा जनप्रतिनिधि हो भन्ने कुरा उहाँले प्रश्न देखाइदिनु भएको छ। जस्तै म नेपालकोमा चाहिँ उदाहरण दिन्न, चाइनामा देख्नु भएको छ सी जिनपिङ, आम किसान मजदुर कहाँ गइरहेको हुनुहुन्छ होइन। आज हामीले तानाशाहीको चाहिँ एउटा प्रतीक भनेर चाहिँ उसलाई बेला बेलामा हिचकिचाउँछौँ अथवा चाहिँ घोच्छौँ, गिजाउँछौँ, तर त्यही मान्छे कति प्रिय छ हेर्नुहोस्। चाहिँ दक्षिण उत्तर कोरियाको चाहिँ सबैको चाहिँ होइन चाहिँ किमजोङ है। अनि तपाईँको चाहिँ आज हर्क साम्पाङले जनप्रतिनिधि भनेको चाहिँ शासन गर्नलाई होइन, सेवा दिनलाई हो भनेर चाहिँ उहाँले प्रश्न त्यहाँ देखाइदिनु भएको छ।
यति बेला हामीसँग हुनुहुन्छ आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हर्क साम्पाङले पार्टी खोल्ने तयारी के हुँदैछ ठ्याक्कै भन्नुहोस् त आज।
तयारी हुँदैछ, तयारी गर्नुहुँदैछ, तयारी गर्दैछौँ।
के तयारी हुँदैछ?
अब अहिले को को कता बसेर जाने, को को समेटेर जाने होइन, कसरी जाने, यो विषयवस्तुमा चाहिँ छलफल व्यापक रूपमा आन्तरिक रूपमा भइरहेछ।
हजुर, खोइ त केही देखिँदैन चहल पहल, तपाईँहरू सीमित दुई चारजना हुनुहुन्छ, त्यो दुई चारजनाले पार्टी चल्छ?
यस्तो बाहिर सबै देखिनुपर्छ भन्ने चाहिँ होइन, देखिनुपर्छ भन्ने चाहिँ त छैन नि त होइन। आन्तरिक तयारी गर्नुपर्ने होला नि त, पहिला छलफल गर्नुपर्ने होला, को कता बसेर जाने, कहाँ कहाँबाट जाने, कता कताबाट जाने। र एउटा कुरो के भन्दाखेरि चाहिँ अहिले जति समेट्न सकिन्छ समेटेर जाने हो। त्यस पछाडि तपाईँको दल दर्ता आधिकारिकता प्राप्त गरिसके पछाडि फेरि नयाँ अन्य सबैले तपाईँको चाहिँ मिल्ने जुल्नेहरूलाई पूर्ण चाहिँ तपाईँको चाहिँ केन्द्रीय सभाको बिस्तारै चाहिँ बैठक हुन्छ होइन।
फेरि पुनर्गठन गर्ने?
अनि त्यसमा समेट्नुपर्ने अन्य दल, साना टाक्रा टुक्रे पार्टीहरू, बुद्धिजीवी सबैलाई समेटेर लाने। अहिले सानतिना दल नभएका नेतृत्वहरू, विचार मिल्नेहरूसँग सबैसँग सहकार्य, एकता अथवा सहकार्य हुन्छ।
त्यो ठिक छ, त्यो नीति ठिक छ, तर तपाईँको अब पार्टी खोल्नलाई सङ्गठन विस्तार गर्नु पर्यो। आजसम्म कुनै सङ्गठन विस्तार गरेको देखिँदैन, कहीँ कोही कमिटी गठन गरेको देखिँदैन। यसरी त हुन्छ त? तपाईँको अब त नजिक आइसक्यो, 84 नजिक आउँदैछ, यसरी पार्टी दर्ता गरेर फेरि तपाईँको उही नाम मात्रैको पार्टी होला नि त।
हो होइन, त्यस्तो हुन्न। त्यस्तो नै अहिले हामीले गराएका छौँ। धरानमा पनि तपाईँको चाहिँ अब सुनसरी उपमहानगरपालिकाको हिसाबले हेर्नु सबै वडामा त्यहाँ चाहिँ आन्तरिक रूपमा कमिटी गठन गर्ने, प्रशिक्षण गर्ने, सङ्गठित गर्ने भइरहेछ। झापामा भइरहेछ, इलाममा भइरहेछ, खोटाङमा भइरहेछ, भोजपुरमा भइरहेछ होइन। अनि काठमाडौँ, ललितपुर, भक्तपुरमा भइरहेछ, हेटौडामा भइरहेछ।
होइन, काठमाडौँमा भन्नुभयो यहाँले, काठमाडौँमा भन्नुभयो, तर काठमाडौँमा अधिकांश बाहिरका अथवा बाहिरबाट आएकाहरू संवाददाताहरू भेला हुनुहुन्छ, तर यहाँका स्थानीय लोकल जुन नेवा समुदायहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हातमा लिएर, उहाँहरूलाई पकडमा लिएर उहाँहरूबाट परिचय हुनुपर्ने होइन र?
नै त्यो होइन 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 होइन,
लोकल जहाँसम्म लोकललाई लिँदैन।
त्यस्तो सुन्नु न, त्यो होइन। तपाईँले बुझेको यस्तो छ, हामी कहाँ नेवा पनि हाल्छ छैन त नि, नेवारको साथीहरू हुनुहुन्छ त, ललितपुरको साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। काठमाडौँ चाहिँ के हुन्छ चाहिँ तपाईँको चाहिँ दक्षिणकालीको साथीहरू हुनुहुन्छ, किर्तिपुरको साथीहरू हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको साथीहरू छन्, थुप्रै साथीहरू छन् नि। त्यो बाहिर चाहिँ अहिले तपाईँ कस्तो हुँदो रहेछ भने नि त्यो पार्टी दर्ता नगरिकन अनि त्यो पार्टीको आधिकारिक सदस्य नदिकन र पार्टीको त्यो ब्यानर राखेर चाहिँ सभा समेत नगरिकन चाहिँ थाहा नहुँदो रहेछ क्या है।
ए, भित्री रूपमा आन्तरिक रूपमा घनीभूत छलफल हुँदैछ,
भित्री रूपमा छ छ छ तयारी गर्दैछौँ, छलफल व्यापक भइरहेको छ, व्यापक भएको छ, व्यापक भएको छ। यो त तपाईँको हामीले लगभग एक वर्ष जति गरेका छौँ, तर अब फोटो खिच्ने बाहिर देखाउने कामहरू हामी कम गर्छौँ क्या।
तर चिनिएका मानिएका जानिएकाहरू जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू चाहिँ कम मात्र देखिन्छन्, कम छन् भन्छ।
छ यस्तो छ, पूर्व मन्त्रीदेखि लिएर डाक्टर, सभासद होइन, अनि चाहिँ पिएचडी गरेका चाहिँ विद्वानहरू, अनि तपाईँको चाहिँ राजनीतिक विश्लेषकहरू, उद्यमी साथीहरू, समाजसेवी साथीहरू सबैसँग बसिरहेको छौँ। त्यो समय आएपछि थाहा हुन्छ, आउनुहुन्छ, कन्फर्म छ, 100%, त्यसो दुईमा छैन।
उहाँहरू आउँछन्, कन्फर्म हो 100%। तर कतिपयले के भन्छन् भन्दाखेरि अब कोही काङ्ग्रेसबाट आउँछन्, कोही एमालेबाट आउँछन्, कोही माओवादीबाट आउँछन्, कोही राजसभाबाट आउँछन्। अब त्यसरी आउनेहरू चाहिँ अब आफ्नो यहाँ पकड बनाउँछ पार्टीमा आएर होइन, आफ्नो एउटा क्षेत्र बनाउँछ अनि आफ्नो एउटा ठाउँ बनाए स्पेस बनाउँछ। स्पेस बनाइसके पछाडि कहीँ न कहीँ बखेडा झिकेर कहीँ न कहीँ इस्यु बनाएर फेरि पछिबाट पार्टीलाई विभाजनतिर लाने त्यस्ता पनि हुन्छन्, त्यस्ता मनसाले पनि आउँछन् भन्छन् क्या। त्यस्तो विचार गर्नुभएको छ केही?
त्यो पनि छ, हामीले विचार गरेका छौँ। त्यो भएर हामीले के भनेका छौँ भने यो अवसरवादीहरूबाट हामी होसियार रहनुपर्छ। यस्तो पार्टीहरू निर्माण गर्ने हो, यो पार्टी यस्तो निर्माण गर्ने हो जसले यो राष्ट्रलाई उन्मुक्ति दियोस् होइन, सिङ्गो राष्ट्रको उन्मुक्तिको निम्ति निर्माण गर्ने पार्टी हो। हामीले यसमा स्वार्थवादी भएका व्यक्तिहरूलाई कम सहभागी गराउनुपर्छ भन्ने हो। त्यही भएर अहिले हामीले तपाईँको धेरै विचार गरेका छौँ, विचार गर्नुपर्छ भनेर हामीले चाहिँ छलफल गरेका छौँ होइन। अब यो पार्टी कस्तो पार्टी निर्माण हुन्छ भने सबै जातीय, वर्गीय, लिङ्ग, क्षेत्रीय, भौगोलिक सबैले तपाईँको समेट्ने खालको पार्टी निर्माण गर्ने हो यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईँको चाहिँ नेपालमा हामीले अथवा मुलुक कसरी चलाउनु पर्छ भन्ने कुरो धरानबाट तपाईँले प्रश्न दिइसक्नु भएको छ होइन। त्यो हामीले अब तपाईँको लगभग लगभग भन्नु पर्दैन जस्तो लाग्छ। अब त्यसो खोजी र त खोजको विषय चाहिँ बनेको छ। हेर्नुहोस्, धरानमा के के भयो र कसरी देश चलाउनुपर्छ भन्ने कुरो धरानबाट हामीले सिक्नुपर्छ है। त्यो कारणले गर्दाखेरि एउटा यस्तो दूरदर्शी तरिकाले जाने एउटा नयाँ पार्टी निर्माण गर्ने हो, जुन पार्टीले तपाईँको चाहिँ नेपाललाई नयाँ बनाउँछ, आम नेपाली नागरिकहरूको भविष्यलाई पनि तपाईँको चाहिँ सुनिश्चित गराउँछ। त्यस्तो खालको पार्टी निर्माण गर्यो। तपाईँहरूले भने जस्तै आम चाहिँ हाम्रो शुभचिन्तकहरूको चासो र चिन्ताको विषय चाहिँ हामी चासो को को आउने छन् र चिन्ता कसरी चाहिँ तपाईँ अगाडि बढाउने र भोलिको दिनमा पार्टीले कसरी बलियो बनाएर लाने भन्ने सवालमा तपाईँको चिन्ता छ, त्यसलाई हामीले सहज बुझेका छौँ। स्वीकृत त्यसलाई चाहिँ हामीले बुझेर नै हामीले चाहिँ धेरै कुराहरू त्यसमा हामी मिलाएर लान्छौँ।
अब धेरैले चासोको रूपमा हेरेको चाहिँ हर्क साम्पाङको मेनिफेस्टो चाहिँ के हो भन्छन् क्या, के चाहिँ हो त तपाईँको ठ्याक्कै त्यहाँ?
हर्क साम्पाङको चाहिँ हर्कपथ जो हामीले के भनेका छौँ भने लोकतन्त्र, नागरिक समाजवाद र न्यायिक समतावादमा चाहिँ समाजले चाहिँ ढाल्नुपर्छ अथवा लानुपर्छ, त्यो ठाउँमा चाहिँ नेपाली सोसाइटी समाजलाई पुऱ्याउनुपर्छ भन्ने हाम्रो जो मेनिफेस्टो हामीले तयार पारेको छौँ त्यसमा पनि छलफल भइरहेछ होइन। तपाईँहरूले के बुझ्नुपर्छ भने फेरि भन्न चाहन्छु म, लोकतान्त्रिक अथवा लोकतन्त्र, न्यायिक समाजवाद र सरी लोकतन्त्र, नागरिक समाजवाद र न्यायिक समतावादको चाहिँ एजेन्डा अथवा सरी तपाईँको चाहिँ मेनिफेस्टो अथवा तपाईँको चाहिँ दर्शन के भन्नु तपाईँहरूले होइन, विचार, बात जे भने पनि तपाईँको चाहिँ योद्वारा चाहिँ हर्क साम्पाङको तपाईँको चाहिँ एउटा चाहिँ विचारमा आम मान्छेलाई केन्द्रित गर्ने र तपाईँको चाहिँ त्यो लोकतान्त्रिक नागरिक समाजवाद र न्यायिक समतावादको आधारहरू अब त्यो ठाउँमा चाहिँ नेपाली सोसाइटी हाम्रो देशको अवस्था त्यो ठाउँमा पुर्याउनको निम्ति चाहिँ हामीले तिनवटा तपाईँको चाहिँ अवधारणा भनेका छौँ, प्रकृति, प्रविधि, संस्कृति अथवा तपाईँको चाहिँ प्रकृति, संस्कृति, प्रविधि। यो तपाईँको चाहिँ तिनवटा चाहिँ विशेष हाम्रो चाहिँ मार्गदर्शन अथवा एउटा वे होइन तपाईँको चाहिँ बनाएर चाहिँ हामी तपाईँको त्यो चाहिँ न्यायिक समतावादको चाहिँ जो तपाईँको हामीले परिकल्पना गरेका छौँ त्यो हाम्रो उद्देश्य पुग्नको निम्ति हाम्रो मार्गदर्शन चाहिँ प्रकृति, संस्कृति, प्रविधि हुन्छ हेर्नुहोस्। र अब त्यसमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि शासकीय स्वरूपको चाहिँ सवालहरू त्यसमा उठ्ला होइन। हामीले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली अनि प्रदेशमा शुद्धिकरण भनेको चाहिँ तपाईँको त्यहाँ पनि प्रत्यक्ष मुख्यमन्त्री, सांसदको चाहिँ तपाईँको त्यो संरचना घटाउने, सेवा सुविधाहरू कटौती गर्ने, अनि सङ्घीय प्रणाली अथवा सङ्घीय राज्य प्रणालीमा तपाईँको जिल्ला हुँदैन, 70 जिल्ला खारिज गर्छौँ होइन। र तपाईँको चाहिँ 70 जिल्ला खारिज गरिसकेपछि सङ्घ, प्रदेश, स्थानीय 3 तहको चाहिँ सरकार हुन्छ र तपाईँको त्यसमा चाहिँ सांसद मन्त्री हुँदैन अथवा सांसद चाहिँ मन्त्री हुनुपर्ने रिजाइन दिनुपर्छ। अहिलेको मन्त्रीहरू तपाईँले देख्नु भएको छ नि, मन्त्री हुन्छ नि यसो दुई चार,
सांसद हुनु पऱ्यो, सांसद र मन्त्री, मन्त्रीबाट प्रधानमन्त्री, त्यस्तै सांसदबाटै प्रधानमन्त्री पनि।
अनि मैले तपाईँलाई भन्दैछु अहिले मन्त्रीहरू हुन्छ नि हेर्नुहोस्, जस्तै मन्त्रीहरू हुन्छन्, मन्त्री भइसकेपछि तपाईँको चाहिँ केही विवादमा भ्रष्टाचार, हिजो अस्तिमा दुई चारवटा काण्ड निस्क्यो, भ्रष्टाचार गर्ने, दायाँ बायाँ गर्ने, तपाईँको चाहिँ उसको सजाय के भन्दाखेरि मन्त्री पदमा रिजाइन दिनुपर्ने, बास ऊ साइलेन्ट भएको होइन, उसको सिद्धिको। तर त ऊ त सांसद त रहन्छ नि होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उठाएको शासकीय स्वरूप के हो भन्दाखेरि तपाईँको चाहिँ मन्त्री अथवा सांसद मन्त्री बन्नु पर्यो भने तपाईँको सांसदबाट रिजाइन दिनु पर्यो अनि मन्त्री मात्रै रहन्छ। अनि जब उसले गलत गर्छ नि तपाईँको चाहिँ मन्त्री पद पनि चट, सांसद पद पनि चट भइहाल्छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि सुधार गर्नुपर्ने चिजहरू धेरै छन् हेर्नुहोस्। चाहिँ तपाईँको चाहिँ त्यो हामीले देखेको चाहिँ जुन न्यायपूर्ण जुन समाजलाई चाहिँ अथवा देशको चाहिँ आम नागरिकहरूलाई चाहिँ समानतावादमा लानको निम्ति चाहिँ शासकीय स्वरूप त्यसरी चाहिँ त्यो शासकीय स्वरूपद्वारा चाहिँ त्यसको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो आवाज अथवा त्यो किसिमको चाहिँ तयारी गर्दैछौँ। र तपाईँको चाहिँ आम नागरिकका धेरै कुराहरू छन्, हामी छिटै लिएर आउँछौँ यो कुराहरू।
यही हो मेनिफेस्टो।
स्पेसल तपाईँले यसरी नै बुझ्नु पर्यो, लोकतन्त्र, नागरिक समाजवाद र न्यायिक समतावाद।
अझै आम मानिसले बुझ्ने गरी स्पष्ट खाका आउनु पर्यो भनिराखेका छन् क्या।
अब यसलाई मैले तपाईँलाई सर्टकटमा सुन्नु न, यसलाई सुन्नु न, यसलाई मैले यस्तो छ, यसलाई तपाईँ यसरी बुझ्नु पर्यो।
तपाईँले त एउटा होइन राजनीतिक भाषाले राजनीतिक मान्छेले बुझ्लान्, तर आम जनताले बुझ्नु पर्यो नि त हर्क साम्पाङको मेनिफेस्टो चाहिँ के हो भनेर।
हर्कपथको लोकतान्त्रिक नागरिक समाजवाद र न्यायिक समानतावाद भन्ने कुरो चाहिँ हामी पछि त्यसलाई व्याख्या गर्छौँ, आम नागरिक कहाँ ल्याउँछौँ होइन, सबै ल्याउँछौँ, त्यो तयारी गर्दैछौँ। अहिले मोटामोटी तपाईँले चाहिँ यति बुझ्नु पऱ्यो कि चाहिँ हर्क साम्पाङले कुन दृष्टिबाट अगाडि बढ्छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अहिले हामीले व्याख्या गर्दैछौँ, आम तपाईँ भोलि गएर नागरिक हामी सबै हात हातमा थमाइहाल्छौँ, चिन्ताको विषय नै छैन।
होइन, अब तपाईँहरूले यतिखेरसम्म पूर्व पश्चिम रूपमा सङ्गठन विस्तारतिर लाग्नुपर्ने, त्यो एकदम पिसाबको न्यानो भने जस्तै दुई चार ठाउँ देखाएर तपाईँहरू टार्नु खोजिरहनु भएको छ होइन।
हजुर, होइन त्यसमा हामी त्यसलाई समीक्षा गर्छौँ, मैले बुझेँ, समीक्षा गर्छौँ, त्यो तयारी गर्छौँ होइन।
सुन्नु न, अब जिल्ला जिल्लामा 77 अनि त्यही त 77वटै जिल्लामा मान्छेसँग सम्पर्क गरेर पहल गरेर होइन, उहाँहरू आफै नआउला सम्पर्कमा, तपाईँहरूले चाहिँ को छ, कसलाई गर्न सकिन्छ, कसलाई चाहिँ ल्याउन सकिन्छ भन्ने तरिकाले सम्पर्क गरेर समन्वय गरेर 17 जिल्लामा सङ्गठन विस्तार, त्यसपछि विदेशमा, विशेष गरी विदेशमा पनि होइन, युरोप, अमेरिका अथवा यता तपाईँको मध्यपूर्वी एसिया होइन, जहाँ जहाँ छन् नेपालीहरू त्यहाँ त्यहाँ चाहिँ तपाईँको एउटा सङ्गठन विस्तारको लागि पहल कदमी गर्नुपर्ने, तर त्यो देखिएन क्या।
तपाईँको अन्तर्वार्ता हुनुभन्दा हिजोबाट मैले सामूहिक सञ्जालमा बहस सुरु गरेको छु। संसारभरि छरेका नेपालीहरूलाई हर्कपथमा चाहिँ लाम्पाद्वारा लागौँ भनेर सबै प्रवास सभाहरू चाहिँ तपाईँको चाहिँ गठन गर्ने भनेर हिजो बेलुका म लागिसकेको छु। बिहान मैले एउटा फेसबुकमा स्ट्याटस पनि लेखेको छु, कुन कुन देश चाहिँ अहिले हामी प्रमुख चाहिँ हाम्रो चाहिँ हामीले अथवा प्रमुख हाम्रो चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ त्यहाँ प्रवासमा भएका नेपालीहरू सङ्गठित गर्ने भनेर मैले फेसबुकमा मेरो वाट्सएप नम्बरसहित तपाईँको चाहिँ सबै त्यो मैले लेखिसकेको छु। र हिजो बेलुका बस पनि मैले सुरु गरेको छु होइन, सामूहिक सञ्जालमा बहस पनि सुरु गरेको छु।
ए
हिजो चाहिँ 8-10 वटा देशको चाहिँ त्यहाँ चाहिँ नेपालीहरूसँग मेरो चाहिँ छलफल पनि भएको छ, सबै गठन हुन्छ। र अब हाम्रो सङ्गठनिक हिसाबले तपाईँको देशैभरि अब हामी जान्छौँ, देशैभरि तपाईँको चाहिँ हामी जान्छौँ, सडकमा आउँछौँ, हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो घोषणापत्र सबै आम जनता कहाँ लिएर हामी आउँछौँ। त्यसको लागि तपाईँको चाहिँ केही समयको चाहिँ अब हामीले यो पिरियडमा तयारी गरिरहेका छौँ, हामी आउँछौँ, देशैभरि आउँछ, पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी आउँछौँ।
त्यो ठिक छ, तर अब तपाईँहरू अहिले श्रमदानमा लागिरहनु भएको छ, धेरै ठाउँ देखिरहेको छु होइन, झापामा, चाहे सुनसरी, चाहे तपाईँको काठमाडौँ होइन, धनकुटा, इलामतिर पनि श्रमदान गरिरहनु भएको छ। अब श्रमदानमा त समाजसेवाको भावले जो कोही आउन सक्ने भयो, हर कोही आउँछन्। अब एमालेका, काङ्ग्रेसका, माओवादीकाहरू पनि रुचि हुनेहरू आउँछन्, तर पार्टीमा त त्यो आउँदैन। अब श्रमदानले एउटा हिसाबले प्रचार प्रसार त होला होइन, तर त्यसले पछि एउटा पार्टीलाई चाहिँ कतिको टेवा दिन्छ अथवा पार्टीमा चाहिँ पार्टीको सङ्गठनमा चाहिँ कतिको मजबुत हुन्छ, अनि विशेष गरी मत दिने बेला, भोट दिने बेलामा चाहिँ ती श्रमदानमा आउनेहरूले दिन्छ दिँदैनन् भन्ने कुरो पनि त होला नि त एउटा।
दिन्छ। अहिले त्यही भएर त हामीले भन्यौँ नि, सबै श्रमदाता हाम्रै हुन् पहिलो नम्बरमा, होइन, हाम्रै हुन्। अहिले हामीले लागेको छ हाम्रै हो, हाम्रै हामीले बनाएका छौँ। तर अझै तपाईँको चाहिँ त्यसलाई क्लियरिफाई गर्नको निम्ति हामीले तपाईँको चाहिँ अब पार्टीको सदस्य वितरण चाहिँ थाहा भइहाल्छ नि, होइन? हाम्रो कति कार्यकर्ता छन्, हाम्रो कति सदस्य छन्, कुन कुन जिल्लामा हाम्रो कति छन्, प्रवास सभामा हाम्रो कति छन्, होइन? ती सबै डेटामा हामी तयारी गरिहाल्छौँ। त्यसमा चिन्ताको विषय छैन, चिन्ताको विषय छैन। तर लाग्नु पऱ्यो, सबैलाई लाग्नु यो अथवा चाहिँ हर्क पथमा सबैजना लागौँ, हर्क साम्पाङ देखाएको मार्गदर्शनमा। हर्क आफैमा तपाईँको चाहिँ एउटा विचार हो, यी व्यक्ति होइनन्, होइन? र
तर अब जे भए पनि हर्क साम्पाङको काम मन पराएर लाग्नेहरू धेरै छन् होइन, धेरै छन्। तर अब हर्क साम्पाङ क्लिन छन्, क्लियर छन्, तर हर्क साम्पाङ क्लियर छ भन्दैमा तपाईँको हर्क साम्पाङको सहयोगीहरू, हर्क साम्पाङको सपोर्टरहरू अथवा हर्क साम्पाङको अभियानमा लागेकाहरू चाहिँ कतिको क्लियर छन् त, कतिको निस्वार्थ आएको छन् त भन्ने होइन, कतिको निस्वार्थ आएको छन् त भन्ने पनि हुन्छ।
त्यसमा क्लियर हुनुपर्छ, त्यसमा क्लियर हुनुपर्छ, होइन?
कतिपय तपाईँको आर्थिक लाभको लागि आएको होला, कतिपय तपाईँको पदको लाभको लागि आएको होला।
हो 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 हुनसक्छ, हुनसक्छ, त्यसमा छैन हामी भन्दैनौँ, छैन हामी भन्दैनौँ। तर पहिलो नम्बर म क्लियर छु, एक नम्बरमा, होइन? म आफूमा तपाईँको आफै कन्फिडेन्स छु, म क्लियर छु। आर्थिक रूपमा भोलि गएर तपाईँको चाहिँ पदीय मर्यादाको हिसाबमा हर ठाउँमा म पहिलो नम्बर क्लियर छु र सबै साथीहरूलाई पनि त्यसरी आउनको लागि म चाहिँ हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु। त्यस्तो नहुनु अथवा हुँदैन भन्नु सकिँदैन, तर मलाई लाग्छ अहिलेसम्मको टिममा त्यस्तो छैन है, र भोलिको दिनमा नहोस् पनि भन्ने लाग्छ मलाई। त्यो चाहिँ सबैले कामना गरौँ, होइन?
तर धेरैले शङ्का गरेको चाहिँ त्यही हो के।
त्यो हुन्छ, त्यो आउँछन् नआउने होइन क्या। तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ माओवादी भएर बाबुराम भट्टराई फुटिसके पछाडि त्यसमा पनि त्यही थिए, होइन? अहिले राजसभाको चाहिँ अवस्था हेर्नुहुन्छ भने त्यसमा पनि त्यही छ। हुनसक्छ, नआउने होइन, त्यो भइहाल्छ नि त्यो। तर त्यसलाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरा हो नि त, विचार गर्नु पऱ्यो होला। जस्तै राजसभाको एउटा काम म तपाईँलाई भनिदिन चाहन्छु, अहिले राजसभामा चाहिँ दङदङ्ती गनाएको चाहिँ धेरै मान्छे रहेछन्, होइन? तर हिजो सुरुमा तपाईँको चाहिँ एउटा कुरो तपाईँको चाहिँ के भन्छ त्यो पश्चिमको एकजना सभासद हुन्थ्यो नि पोखराको, चाहिँ ड्यास ड्यास के श्रेष्ठ हुनुहुन्थ्यो, होइन, समानुपातिक सभासद। उसलाई एउटा सानो तपाईँको चाहिँ अब त्यो पछि गएर त्यो अदालतमा प्रमाणित पनि भएन भन्ने सुनियो, सत्यता त्यो चाहिँ उहाँहरू जानुहुन्छ होला, उहाँले तपाईँ एक सर्टमा फालिदिनु भयो, होइन? हामी त्यस्तो आलो काँचो तरिकाले काम पनि गर्दैनौँ फेरि, यसको मतलब होइन। पूर्ण विचार गर्छौँ, अध्ययन गर्छौँ, छानबिन बनाउँछौँ, समिति बनाउँछौँ, विचार गरेर गर्छौँ। हामी आलो काँचो तरिकाले कुनै पनि काम गर्दै गर्दैनौँ, हेर्नुहोस् है।
तर जनताको माग चाहिँ के छ भन्दाखेरि अहिले अब हर्क साम्पाङ एक्लैले पार्टी खोलेर पनि केही हुने होइन, तपाईँको बालेन शाह एक्लैले खोलेर पनि केही हुने होइन, कुलमान घिसिङ एक्लै अगाडि बढेर पनि केही हुने होइन, होइन? भोलि गएर तपाईँको त्यही एक दुई सिटमा अलमल्नु पर्ने हुन्छ, सबै मिलेर अगाडि बढ्दियो भने चाहिँ राम्रो हुन्छ भन्ने छ। अब भोलि गएर बालेन शाहसँग होइन, कुलमान घिसिङसँग सके एउटै पार्टी, नसके कार्यकर्ता एकता हुनुपर्छ भन्ने पनि छन् क्या धेरैले।
अब तपाईँहरूले जहिले यो चाहिँ बालेन, गोपी, कुलमान, हर्क हर्क मात्रै भन्नुहुन्छ, उहाँहरू मात्रै देशको चाहिँ लिडरहरू होइन कि अरू पनि धेरै छन्, अरूको पनि नाम लिनु पर्यो तपाईँहरूले, होइन?
होइन, अहिले जुन क्रेजको हिसाबले
तर ठिक छ, मोटामोटी आएको सुन्नु, मोटामोटी आएको सवालमा 74 सालमा रञ्जित दर्शनहरू थिए, म सधैँ भन्छु, र चाहिँ विवेकशील साझा पार्टीहरू थिए। 79मा चाहिँ रासोपा र चाहिँ रवि हर्क बालेनहरू आए। अब चाहिँ 84मा अरू कोही आउनेवाला छन्, होइन, आउनेवाला छन् त्यस्ता पपुलारिटीको हिसाबले। तर एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि पपुलर हुँदैमा त्यसले देशले मुक्ति दिलाउँछ भन्ने कुरो हो त हामी भरमा पर्नु हुन्न क्या, यो हुन्न।
आइरहन्छ, भिजन हेर्नु पर्यो।
यो मुलुकमा तपाईँको, यो मुलुकमा मात्रै होइन, संसारमा त्यो पपुलर हुने लिडर त कति छ कति नि, तर तिनले तपाईँको मुलुकमा त अहिले अमेरिकामा हेर्नुहुन्छ नि तपाईँको चाहिँ ट्रम्पलाई हम्मै हम्मै पार्ने तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मेयरको इलेक्सनमा चाहिँ तपाईँको उम्मेदवारहरू छन्, होइन? इभन तपाईँको इन्डियामा हेर्नुहुन्छ भने त्यस्तै छ है, इन्डियामा पनि त्यस्तै तपाईँको चाहिँ अब चाहिँ हिजो अस्तिको इलेक्सनमा त्यस्ता थुप्रै मान्छेहरू आएको थियो क्या। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अरूको सवालमा भन्न सक्दिनँ है, अरूको सवालमा म बहस पनि गर्न चाहन्न, अरूको सवालमा भन्न पनि सक्दिनँ। तर हर्क साम्पाङ चाहिँ नि एउटा यस्तो विचार हो जसले मुलुकलाई स्वतन्त्र गराउँछ, जसले मुलुकमा तपाईँको चाहिँ यो गरिबीबाट चाहिँ माथि उठाउँछ, जसले तपाईँको चाहिँ पराधीन मुलुकलाई स्वाधीनतामा चाहिँ तपाईँको चाहिँ ढाल्छ अथवा स्वाधीनतामा अगाडि बढाउँछ, त्यस्तो एउटा विचार पनि चाहिँ हर्क साम्पाङ हो। अरूको सवालमा जान्दिनँ हेर्नुहोस्। त्यही भएर म सधैँ भन्ने गर्छु, हर्क साम्पाङ एउटा विचार हो, श्रम आफैमा एउटा विचार हो। मार्क्सवादको जुन चाहिँ तपाईँको चाहिँ कार्ल मार्क्सले विचार निर्माण गर्नु अथवा गर्नुभन्दा अगाडि नि प्रेरणा उसले कहाँबाट पायो भन्दाखेरि ती सर्वहारा श्रमजीवी नागरिकको अवस्थाबाट प्रेरित भएर चाहिँ कार्ल मार्क्सले चाहिँ तपाईँको चाहिँ मार्क्सवादको चाहिँ विचार चाहिँ निर्माण भएको छ क्या। त्यही भएर आफैमा अर्को साममा एउटा श्रमजीवी, एउटा श्रमवाद होइन, तपाईँको एउटा चाहिँ अर्को साममा आफैमा एउटा विचार हो। अघि नै मैले भनिसकेँ नि, तपाईँको मुलुकलाई आर्थिक रूपमा, सामाजिक रूपमा हर तरिकाले अगाडि बढाउने तपाईँको चाहिँ मात्र अथवा चाहिँ तपाईँको चाहिँ माथि उठाउने चिज भनेको श्रम हुन् र त्यसको आधारहरू भनेको चाहिँ प्रकृति, संस्कृति, प्रविधि नै हो होइन। अनि त्यसको सिङ्गो त्यसलाई तपाईँको चाहिँ फिलोसोफी अथवा चाहिँ त्यसको फिलोसोफीमा ढाल्ने होइन, तपाईँको त्यसको सूत्र भनेको चाहिँ लोकतन्त्र, नागरिक समाजवाद र न्यायिक समानतावाद नै हो है। अनि त्यसको मार्गदर्शन कसले गर्छ, त्यसको लिडिङ कसले गर्छ भन्दाखेरि हर्क साम्पाङले गर्छ र हर्क साम्पाङ विचारले गर्छ। समग्र त्यसको लिडिङ त्यसले हर्क साम्पाङले देखाएको ती मार्गले गर्छ। सबैले श्रम गराउँछ, इमान्दारी बनाउँछ, नैतिकवान बनाउँछ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको ढुक्क तपाईँहरू हामी ढुक्क केमा हुनुपर्छ भने मैले 84ले त्यत्रो ठुलो लिएको छैन क्या। 84मा तपाईँको चाहिँ अहिलेको हाम्रो चाहना के भयो भने नि, हामी नेपालीहरू धैर्य पनि गर्न सकेनौँ, तातै खाउँ तातै लाउँ भन्ने भयो हेर्नुहोस् होइन। हाम्रो उद्देश्य भने दूरदर्शी हुनुपर्छ, दूरदर्शीको तरिकालाई त्यो दृष्टिकोणले हामीले हेर्नुपर्छ क्या। हामीले यसको मतलब 84मा केही गर्ने भन्ने केही नगर्ने भनेकै होइन। 84मा जति सकिन्छ बलबुत्ताले भ्यान्छ गर्ने नै हो, भ्रष्टाचार दलालको विरुद्धमा लड्ने नै हो, गरिबी बेरोजगारबाट यो मुलुकलाई माथि उठाउने नै हो, पहल कदमी गर्ने नै हो। तर सबै कुरा 84 त होइन नि। हामीले त तपाईँको 20 वर्षको कम्तीमा चाहिँ त्यो प्लानिङ देख्नु, त्यो भिजन देख्नु पऱ्यो। 20 वर्ष पहिलो नम्बर नेपाललाई श्रम गराउने, श्रम गर्नुपर्छ भने चेतना छर्नुपर्छ। दोस्रो नम्बर राष्ट्रको निम्ति दान गराउने, श्रमदान गराउने होइन। यो दुई चिज बुझाउनै समय लाग्छ हेर्नुहोस् यो मुलुकमा, त्यो बिना फेरि मुलुक बन्दैन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ एउटा यस्तो दूरदर्शी विचार हो जसले मुलुकलाई तपाईँको चाहिँ परिवर्तनको निम्ति अथवा एउटा हर्क पथ, हर्क मार्ग, हर्क पथ अथवा हर्कले देखाएको मार्गदर्शन भनेको चाहिँ एउटा मुलुकमा आमूल परिवर्तनको निम्ति सम्भाग बोकेर आएको एउटा विचार हो क्या। त्यही भएर तपाईँहरू म त अब जान्दिनँ हेर्नुहोस्, म अरूको विषयमा बहस गर्दिनँ, मलाई बालेनजीको विषयमा बहस पनि गर्नु छैन होइन, कुलमान दाईको विषयमा बहस गर्नु छैन हेर्नुहोस्, किन उहाँहरूसँग हामी पटक पटक बसिरहेका छौँ, एकताको लागि हामीले पहल गरेका छौँ, अझै भोलि पनि हामी पहल गर्नेछौँ। एकताको लागि हाम्रो निरन्तर पहल हुन्छ, हाम्रो निरन्तर तपाईँको चाहिँ उहाँसँग सहकार्य हुन्छ, यसमा दुई मत छैन। तर तपाईँको चाहिँ व्यक्ति केन्द्रित पार्टी निर्माण गर्ने कि विचार केन्द्रित पार्टी निर्माण गर्ने भन्ने कुरा पनि होला नि त। आज म तपाईँलाई एउटा कुरा के भन्छु भने माओवादी, काङ्ग्रेस, एमाले हो यो देशको चाहिँ तपाईँको पुरानो दल पार्टी, अर्को राप्रपा, अर्को ठुलो पार्टी मात्रै होइन, पुरानो पार्टी पनि होइन।
ठुला पार्टी भनिएकाहरू
माओवादी, एमाले, काङ्ग्रेस, जसमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा हो, यो चारवटा पार्टी लगभग लगभग नेपालको अलिकति पुरानो पार्टीहरू हुन्। अन्य पार्टीहरू पनि छन् तर अहिले देशमा ठुलो पार्टी बनेर कहलेर बसेको पार्टीहरू। यो पार्टीमा मान्छे हेर्नुहोस् किन बसिरहेको छ भन्दाखेरि त्यहाँ सबै नराम्रा मान्छे पनि छैन क्या, राम्रा मान्छे पनि छन् हो। अनि त्यो राम्रा मान्छेहरू नराम्रा मान्छेले किचरेर अथवा त्यो मान्छेले किचेर राखेको छ क्या, त्यसले चाहिँ कभर गरेर राखेको छ होइन। अब त्यो नराम्रो मान्छेको माझमा पनि त्यो राम्रो मान्छे किन अटाएर त्यहाँ बसिरहेको छ भने नि, त्यो तपाईँको बिपीको काङ्ग्रेसको बिपीको प्रजातान्त्रिक समाजवाद होइन, त्यो एउटा विचारको कारणले मान्छे त अथवा तपाईँको चाहिँ काङ्ग्रेसमा विचार भएको कारणले गर्दाखेरि नेताले नराम्रै काम गरे मान्छे त्यहाँ बसिरहेका छन् क्या, कुरो बुझ्नु भएन। एमालेमा पनि त्यही छ होइन। मदन भण्डारीको तपाईँको चाहिँ होइन, ती तपाईँको चाहिँ ऐतिहासिक तपाईँको भनौँ अथवा तपाईँको चाहिँ त्यो के भन्ने है, त्यो तपाईँको चाहिँ अब त्यो जुन चाहिँ तपाईँको घटना छ, त्यो घटना चाहिँ तपाईँको जब जब समस्या आउँछ मदन भण्डारीको चर्चा हुन्छ एमालेभित्र होइन।
जब
अहिले पनि त्यही चर्चा भइरहेछ, विद्या भण्डारी चाहिँ अहिले चाहिँ केपी ओलीको बिचमा त्यही चर्चा भइरहेछ हेर्नुहोस्। त्यो कारणले गर्दै गर्दाखेरि त्यहाँ मान्छे किन बसिरहेको छन्, विचारको कारणले गर्दा बसिया हो क्या, त्यहाँ विचार छ होइन, विकल्प मात्रै होइन, विकल्प त तपाईँको चाहिँ विकल्प मात्रै होइन, त्यहाँ विचार भएर पनि बसिया हो होइन, विचार भएर पनि बसेको।
विकल्प नभेटेर बसेका हुन्।
तर विचारले हो, मैले के भन्छु सधैँ दल आफैमा गलत होइन क्या। काङ्ग्रेस पार्टी हुनु, एमाले पार्टी हुनु, माओवादी पार्टी हुनु, राजसभा पार्टी हुनु, अन्य विभिन्न दल अहिले 122वटा निर्वाचन आयोगमा दर्ता छ, यी दल हुनु आफैमा गलत होइन क्या। तर दललाई चाहिँ दलालले क्याप्चर गर्यो नि त होइन, दलालले क्याप्चर गर्यो, आज त्यो दल चाहिँ दलालको हातमा छ। त्यो कारणले गर्दाखेरि अब दलालले के काम गर्छ भन्दाखेरि दलाली गर्ने काम गर्छ होइन। त्यो कारणले गर्दाखेरि यो मल्टिपार्टी डेमोक्रेसीको जो सिस्टममा हामी चाहिँ दलीय अथवा बहुदलीय व्यवस्था आफैमा गलत होइन।
त्यो कारण मैले तपाईँलाई के चाहिँ यहाँ झल्काउनु खोजिरहेको हो भने नि, अथवा के चाहिँ प्रश्न पार्नु खोजिरहेको भने, कुनै पनि पार्टी दूरदर्शी ढङ्गले टिक्नको निम्ति त्यहाँ विचार चाहिन्छ क्या। हामी सिजनल पोलिटिक्स गर्नुहुन्न क्या, एउटा मौसमी राजनीति गर्नुहुन्न। आज हामी पपुलरको पछि लाग्यौँ भने, कुनै चाहिँ हाई भएको व्यक्तिको पछि लाग्यौँ भने त्यो त तपाईँको व्यक्तिवादी पार्टी बन्ने हो, त्यो चाहिँ सिजनल एउटा पोलिटिक्स हो क्या। त्यसले तपाईँको देशमा माखो मार्दैन। केही समय त अल्याङ टल्याङ गर्ने, सत्तामा जाने, दुई चारवटा मन्त्री सन्त्री खाने, बास व्यक्ति बन्छ तर देश बन्दैन है।
ठिक छ, ठिक छ। अब तपाईँहरूले बालेनसँग पनि भेट्नुभयो, छलफल गर्नुभयो, कुलमान घिसिङसँग पनि छलफल गर्नुभयो होइन?
गरेका छौँ,
सुरुमा कुलमानको सकारात्मक प्रतिक्रिया आएको थियो क्यारे, अहिले उहाँ उज्यालो नेपाल एउटा अभियान चलाएर देश विदेश हिँडिरहनु भएको छ होइन?
हो।
बालेन त मौन छ, उहाँ के गर्ने कसो गर्ने अहिले देखिँदैन, भित्री रूपमा केही गरिरहनु भएको छ। अब के चाहिँ छ त पछिल्लो प्रतिक्रिया के छ बालेन र कुलमानको चाहिँ?
पछिचोटि हामी बसेका छैनौँ, अब फेरि बस्नुपर्छ होला एकचोटि होइन। चाहिँ बसेका छौँ, फेरि हामी बस्छौँ र निरन्तर बस्नेछौँ। र कुलमान दाईले उज्यालो नेपाल सुरु गर्नुभएको छ, शुभकामना छ। तर कुलमान दाईले कुन विचारमा राजनीति गर्ने, विचारको त भोलि हेर्नुहोस्, त्यो त उठ्ने प्रश्न हेर्नुहोस् होइन। अर्को कुरो बालेन शाहको सवालमा कुन चाहिँ विचारमा राजनीति गर्ने त्यो कुरा पनि प्रश्नै होला।
तर कतिपयको धारणा के छ भन्दाखेरि नि, कुलमान घिसिङ र हर्क साम्पाङ एक हुनु राम्रो होइन, अथवा कुलमान घिसिङ र बालेन एक हुनु राम्रो होइन। किन भन्दाखेरि कुलमान आफैमा त्यो निष्कलङ्क होइन भन्ने पनि कतिपय बुझाइछ क्या, किन उहाँका दर्जनौँ मुद्दाहरू आज पनि अख्तियारमा छन् होइन, त्यो अब छिनोफानो हुन बाँकी छ।
त्यो त छ, त्यो त छ, त्यो त छ अरे है स्रोतको भनाइअनुसार।
अब त्यो त्यही त अब बाहिर हल्ला त्यस्तो सुनिन्छ समाचार माध्यम मार्फत। अनि जस्तै चिलिमे हाइड्रो पावरको यो केन्द्रीय कार्यालय बन्दाखेरि धुम्बाराहीमा जुन छ होइन, त्यहीँको जग्गाको कुरा होस्, चाहे तपाईँको यता धुलीखेलमा जग्गाको होस्, अथवा तपाईँको कुलमान घिसिङको भाइ को त्यो हार्डवेयरमा लगानी होस्, यो विभिन्न कुरामा विभिन्न विवाद उठिरहेको छ, सुन आरोप लागिरहेको छ होइन, आरोप लागेको छ, त्यसमा तपाईँको अख्तियारमा मुद्दाहरू पनि परेका छन्।
ठिक छ, ठिक छ, उहाँले ठिक छ, उहाँले मेहनत गरेर कमाउनु भयो होला होइन, त्यसलाई पोजिटिभ ढङ्गले लिइदिउँ अहिलेको।
त्यस कारणले अख्तियारमा मुद्दा परेको कारणले उहाँहरू एक हुनु राम्रो भएन। आज क्षणिक मिलेर 2-4 महिना 1 वर्ष मिलेर फेरि भोलिको दिनमा छुट्दाखेरि पार्टीलाई नै समस्या हुन्छ।
हो हो, त्यो सिद्धिन्छ, सिद्धिन्छ।
त्यस कारणले नमिल्नु राम्रो भन्ने पनि छ क्या भनाइ चाहिँ।
त्यही भएर मैले अहिले विशेष मैले तपाईँको बुझेको चिज पनि के हो भने आन्तरिक रूपमा अब अहिले यो 4 3 4 भनेको पात्रलाई एक ठाउँ लिएर नि गर्दाखेरि त 84मा मिल्ला, 85मा फुटिहाल्छ। त्यो त सलाद सुलु सिद्धिगयो नि त होइन, त्यो खतम भइगयो नि। नयाँ भने पनि त्यही त सिद्धिहाल्छ, त्यो गलत मेसेज जान्छ नि। जस्तै अहिले तपाईँको चाहिँ हिजो अस्ति तपाईँको 6 महिनामा पार्टी खोले पछाडि रवि लामिछानेलाई आम नागरिकले साथ नदिएको त होइन, दिएको हो नि। तर उनको पनि गतिविधि के देख्यो भन्दाखेरि काहीँ न काहीँ समस्या देख्यो नि त। भनेपछि यसको होला त्यो प्रमाणित नहोला नहोला फरक विषय हो, तर एउटा कुरो आम जनतामा के चाहिँ तपाईँको भ्रम पैदा भयो भने ए नयाँ पनि त तपाईँको सफा रहेछ भने त भयो नि, त्यो खालकै मेसेज जान्छ क्या।
त्यही रहेछ भन्ने भयो।
अहिले तपाईँको जो हामीले यी भनेको पात्रहरू मिलाउनु प्रयास गऱ्यौँ भने अथवा मिलाउने पक्षमा त हामी निरन्तर रहनुपर्छ, तर एक ठाउँ आएर बाइचान्स नफुटे जुटेर गए त राम्रो हुन्छ, बाइचान्स फुटिहाल्यो भने आफ्नो आफ्नो बाटो लागिहाल्यो भने त के हुन्छ फेरि हेर्नुहोस्, नयाँ भने पनि यस्तै भनेर चाहिँ झन् यो नेपाली जनताहरू नागरिकहरू निराशमाथि निराश हुन्छन्। आज हेर्नुहोस् त प्रत्येक वर्ष तपाईँको चाहिँ झन्डै 8 लाखको हाराहारीमा एसएससी एसएलसी दिन्छ, एसएससी दिन्छ विद्यार्थीहरूले हो। तिनको भविष्य कहाँ देख्छन् भन्दाखेरि अस्ट्रेलिया युरोप धनी भएको छोराछोरीले, अलिक गरिब निमुखाले तपाईँको साउदी कतर मलेसिया हो, त्योभन्दा अरू अन्तै देख्छन्, मास्टर ब्याचलर पढ्छन्, अनि फेरि तपाईँको 0-12 रोजगारको लागि हिब्रू ग्रिक भाषा सिक्नुपर्छ हो।
कोरियन भाषा, जापानिज भाषा
भनेपछि मुलुकमा आज आम नागरिकको अवस्था कुन ठाउँमा छ, यो बाटो चाहिँ माथि उद्धार गर्नको निम्ति त मैले त अरू कुरा म अरूको जिम्मेवारी लिन पनि सक्दिनँ, अरूको विषयमा बहस पनि गर्दिनँ। हेर्नुहोस् मैले देखेको चिज के हो भने श्रम, उत्पादन र स्वदेशी वस्तुको प्रयोग नै हो, त्योभन्दा विकल्प छँदै छैन हेर्नुहोस्। र अहिले म तपाईँ अरूको सवालमा भन्न सक्दिनँ, तर हर्क साम्पाङको विषयमा लामो समय मैले रिसर्च गरेरै पछि लागेको, उनी क्लियर छन्, उनी 1 रुपियाँ खान्नन् होइन, उनी 1 रुपियाँ खान्नन्।
होइन, त्यो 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 त सुन्न, त्यो त्यो तपाईँले भन्नुभएको कुरा जग जाहेर सबैलाई
उनले तपाईँको चाहिँ उनको बुझाइ के हो भन्दाखेरि लोकतान्त्रिक बुझाइ छ, तपाईँको चाहिँ कुनै सत्तामा जानु भनेको शासन गर्नु होइन, जनतालाई सेवा दिनु भन्ने खालको उनको बुझाइ छ।
ठिक छ होइन। आर्यनजी नि के छ भन्दा नि तपाईँले भनेको कुरा ठिक छ होइन, तपाईँले भनेको कुरा ठिक हो।
र तपाईँ अरूको सवालमा म जान्दिनँ, तर हर्क साम्पाङको विषयमा प्रश्न छु हेर्नुहोस्।
अब नेपालको वार्षिक ऋण भनेको झन्डै झन्डै 3 खर्बको दरले वर्षमा वृद्धि हुन्छ होइन।
अनि है
एक वर्षमा 3 खर्बको दरले, सरदर 3 खर्बको दरले वृद्धि भइरहेको छ।
अनि
अब यो ऋण कहिले तिर्ने, कसरी तिर्ने, कुनै बाटो छैन।
बाटो छ,
अब यसरी नै वार्षिक 3 खर्बको दरले ऋण बढ्दै जाने हो भने देशले त्यो भार थाम्न सक्ला? अब यसको विकल्प हर्क साम्पाङ पत्नु विदेशी, अस्ति हर्क साम्पाङले विदेशी ऋण अस्वीकार गर्नुभयो नि, एडिबीको ऋण होइन। अब त्यो एडिबीभित्र नबुझ्नेले त लिनु पर्थ्यो, ए हामीले तिर्ने होइन सरकारले तिर्ने हो होइन, लेख भए हामी अलिक कमिसन खान पाइन्थ्यो, के हुन्थ्यो र 1% ब्याजमा अथवा 0.5% ब्याजमा। त्यो त डलरमा ऋण लिएको हुन्छ, डलरको भाउ बढ्दै गएपछि त्यो पछि त्यसको पछि कहाँ पुग्छ पुग्छ होइन।
भाउ बढ्दै जान्छ, पछि कहाँ पुग्छ पुग्छ नि त्यो त होइन।
अब 40 वर्षको लागि ऋण ल्यायो भने त्यो 40 वर्ष पछाडि डलरको भाउ कहाँ पुग्छ होइन।
अनि अनि
विदेशीले नेहरूमा त ऋण दिने होइन होइन।
होइन
अर्को कुरो तपाईँको अब देशमै उत्पादन बढाएर बरु 1-2 वर्ष दुःख गरौँ होइन, हामी दुःख आखिरी दुःख पाएकै छौँ,
हामी त 20 वर्ष भनेका छौँ, 1-2 वर्ष होइन 20 वर्ष दुःख गर्नु छ नेपालीले।
चाहे अरबमा जाउँ चाहे युरोप अमेरिकामा जाओस्, नेपालीहरू कहीँ घुम्ने कुर्सीमा बसेर रातो कलमले साइन गर्ने ठाउँ त जाँदैन, अपवाद बाहेक होइन। मजदुरी ज्याला मजदुरी गर्न जाने हो नेपालीहरू जहाँ पनि। अनि जहाँ गए हामी दुःख गरेका छौँ, बरु आफ्नै देशमा केही वर्ष दुःख गरौँ, केही योगदान दिउँ अनि देशको जिडिपी बढाउँ होइन, उत्पादन बढाउँ, रोजगार बढाउँ, जिडिपी बढाउँ अनि आफै आत्मनिर्भर बन्नु भन्ने हर्क साम्पाङको हो नि त होइन।
प्रष्ट रूपमा क्लियर छ।
त्यो क्लियर छ नि त। अघि बालेनको कुरा आउँदै थियो, कुलमानको कुरा गरियो।
हजुर,
अब बालेनजी मौन नबस्ने, उनी राजावादी हुन् कि गणतन्त्रवादी हुन् कि होइन, धर्म सापेक्ष हो कि धर्म चाहिँ निरपेक्ष हो कि के हो, कालो चस्मा लाएर एउटा राजसी ठाटबाट खोपीको महाराज जस्तो जनतामा एक्सेस नभएको होइन, उनलाई कसैले भेट्न चाहँदैन अथवा उनले कसैलाई भेट्न चाहँदैन।
निरपेक्ष हो कि?
जनता भेट्न चाहन्छ बालेनसँग, तर बालेन जनताले भेट्न चाहँदैन। बिहान 10 बजे अफिस पस्यो होइन, अनि त्यो पनि उनलाई मेयरको लागि भनेर छुट्टै लिफ्ट बनाएको छ अरे भन्ने बाहिर हल्ला आयो होइन। अनि तपाईँको 10 बजे अफिस पस्यो, 5 बजे छुट्टी भयो, घर गयो, आनन्द बस्यो। तर हर्क साम्पाङ बिहान उज्यालो हुने बित्तिकैदेखि चाहिँ नि पाखा भित्तामा पुग्छ होइन, अथवा बाहिर सडकमा पुग्छ, फोहोर टिप्नुहोस् चाहे के होस्। अनि 10 बजे अफिस पुग्छन्, अनि त्यो के के फाइल मिलाउने, के के गर्ने, नीति नियम अफिसियली काम के के गर्छ 5 बजीसम्म। 5 बजे पछाडि फेरि उनी फेरि पाखा भित्तामा पुगिरहेका हुन्छन्, जनताको सेवामा समर्पित छन् भन्छन्।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, उहाँ त उहाँ अर्को उहाँको एउटा कुरा हर्क साम्पाङ एउटा कुरा तपाईँलाई म खुलासा गरिदिन्छु होइन।
तर बालेन र हर्कको स्वभावै मिल्दैन क्या। बालेन तपाईँको अलिकति सामन्ती प्रभावको होइन, अलिकति राजनीतिक ठाटबाटको होइन, अलिकति खोपीको महाराज जस्तो। बालेन ए हर्क भनेको तपाईँको फेरि भुइँ मान्छे, अब धुलोमा जताततै होइन, आम मानिस भएर हिँड्ने स्वभाव मिल्दैन भन्छन् क्या।
हर्क साम्पाङको सवालमा अर्को पनि तपाईँलाई एउटा म कुरा खुलासा गरिदिन्छु। उनी अफिस टाइम सिधेपछि आम नागरिकसँग भेटघाट गरेपछि अर्को पनि काम गर्छ, यो त अरूलाई थाहा छैन। आज म एउटा कुरा तपाईँलाई भनिदिन्छु। उनी त्यो एउटा आफ्नो बाइक छ, बाइक लिएर त्यो आफ्नो धरानको महानगरपालिका उपमहानगरपालिका छ नि, ऊ त्यहाँ घुम्छ क्या बेलुका 8 बजी 9 बजीसम्म यसो तपाईँको घुमेर कहाँ विकास गर्नुपर्ने होइन, कहाँ समस्या छ अरूले चिन्दैन उसलाई, हेर्नुहोस् सुलु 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 हेर्छ क्या उहाँ। अब त्यो गाडीमा हिँड्दा त चिनिहाल्छ नि हेर्नुहोस् होइन। अनि विकास कता कता गर्नुपर्ने छ, जनताले कहाँ कहाँ दुःख पाएको छ भने उहाँ तपाईँको चाहिँ अफिस टाइमको बेलुका 6, 7, 8 बजीसम्म तपाईँ त्यसरी हिँडिरहेको हुन्छ क्या बाहिर होइन, होइन त्यसरी हिँडिरहेको हुन्छ है।
होइन, त्यो त हिजो उहाँले भन्नुभएको थियो नि, सुन्नु सुन्नु, उहाँले हिजो मात्रै भन्नुभएको थियो, जहाँ जहाँ बाढी पहिरो त्यहाँ त्यहाँ हर्क साम्पाङ, त्यहाँ त्यहाँ श्रमदाता, हामी सहयोग गर्नलाई आएको होइन।
यो कुरा त मैले भन्थेँ तपाईँलाई यो कुरा। हो ऊ पुगिरहेको हुन्छ, पुगिरहेको हुन्छ, त्यो चाहिँ अनसिन तरिकाले पुगिरहेको हुन्छ हर्क साम्पाङ होइन, अनसिन तरिकाले पुगिरहेको हुन्छ क्या होइन।
त्यही त भन्नुभन्छ। अब उहाँले भन्नुहुन्छ मलाई भोज खान, भतेर खान, आसन र भाषणको लागि नबोलाउनु।
अनि यो चाहिँ मैले पनि धरान गएर पत्ता लगाएको होइन।
सुन्नु न, मलाई भोज भतेर खान, आसन र भाषणको लागि नबोलाउनु, जहाँ बाढी गयो, जहाँ पहिरो गयो, जहाँ भत्किन लागेको छ त्यहाँ चाहिँ मलाई बोलाउनु भन्नुहुन्छ त हर्क साम्पाङले
त्यो भएर अब बालेनजीको सवालमा म धेरै बोल्दिनँ, उहाँ राम्रो आफ्नो ठाउँमा राम्रो हुन्छ, आफ्नो विचार होला होइन।
होइन। पपुलर हुनुहुन्छ, राम्रो काम, तर भन्दा पनि उहाँले बजेट 50% पनि खर्च गर्न सक्नु भएन भन्ने।
चाहिँ हामीसँग भेट्दाखेरि अब राम्रै उहाँको चाहिँ ऊ छ, अब चाहिँ ठिक छ। तर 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 यस्तो छ नि त, बजेटको हिसाब त बिचरा धरानमा चाहिँ 101 अरब साढे 1.5 अरब हो होइन। अब बालेनको कति 24, 25, 25.5 अरब होला बजेट है, त्यता ठुलो होइन, त्यत्र चाहिँ बजेट छ।
25.5 अरब, 25.5 छ यसपालिको
अनि त्यो धरानको विकास र यहाँको विकास तुलना गर्नु मिल्दैन क्या, त्यो तुलनै गर्नु मिल्दैन।
होइन। त्यही त तपाईँको बजेटको आधी पनि खर्च गर्न सक्नु भएन, सबै फ्रिज भयो।
अनि ठिक छ, अब यहाँ चाहिँ त्यो होला आफ्नो यहाँ धेरै विकास, अब सङ्घीय सरकारले पनि यहाँ धेरै लगानी गर्छ क्या, केन्द्र अब राजधानी भएको हुनाले होइन।
चाहिँ धेरै लगानी पनि गर्छ, त्यसमा आफ्नो ठाउँमा छ। बजेटको हिसाबले त त्यो अरूसँग तुलना गर्न मिल्दैन, उहाँको धेरै बजेट छ, उहाँले त यहाँ के के ठुला ठुला इन्डस्ट्रीहरू पनि खोल्न सक्नुहुन्छ होइन, होइन मिल्दैन, उहाँले राम्रो गर्नुभएको छ।
होइन, यो बजेट अनुसार होइन, उहाँले काम नगरेको भन्न मिल्दैन, काम गर्नु भएको छ, तर बजेटको आकार अनुसार काम भएन। सुन्नु न, बजेटको आकार अनुसार चाहिँ काम भएन काठमाडौँमा भन्ने क्या।
तर हामीले
त यो काठमाडौँ महानगरपालिकाको बजेट र एउटा प्रदेशको बजेट झन्डै झन्डै बराबरी, प्रदेशको बजेट पनि 30-32 अरबको हुन्छ भने काठमाडौँ महानगरपालिकामा यसपालिको 25.5 अरब होइन, झन्डै बराबरी हुन्छ।
अब
त्यो बजेटको खाका अनुसार, बजेटको आकार अनुसार चाहिँ जति जे जे हुनुपर्ने थियो।
हाम्रो प्रदेशमा 14 जिल्ला छ हेर्नुहोस् है।
अब मेन कुरो प्रत्यक्ष हामी आम भुइँ मान्छेले भोग्ने कुरो टोयलेटको समस्या होइन। यो काठमाडौँमा हरेक गली चोक चोकमा एक एउटा टोयलेट बनाउँदा पनि त सक्थ्यो नि त महानगरपालिकाले, जग्गा उपलब्ध गराएर के कसरी हुन्छ तपाईँको के अरे प्राइभेट जग्गा किनेरै भए पनि त होइन, एउटा एक सुविधा सम्पन्न टोयलेट बनाइदियो भने कसैको होटलमा चाहिँ खाजा खाने निउले कसैलाई लो पिसाब लाग्यो मलाई टोयलेट एकछिन दिनुहोस् भन्नु त पर्दैन थियो, हामीले आपतले पिसाबले च्यापेर हिँड्नु त पर्दैन थियो नि त, त्यो पनि गर्न सकेको छैन क्या।
बालेन शाहले त यस्तो छ, त्यो पनि ठिक छ, त्यो पनि सुन्नु होइन, उहाँले यस्तो छ, त्यसमा चाहिँ गरेकोले गरेको भन्नुपर्छ होइन। कता कता त्यो होटल रेस्टुरेन्ट समय नै गरेर दिने भनेर उहाँले भन्नुभएको छ, त्यो अभियान चलाउँदै त्यसले राम्रो छ, त्यसलाई राम्रो छ।
त्यो दुई चार ठाउँ गर्नुभयो होटल, उहाँले रिक्वेस्ट गर्नुभयो एक दुई ठाउँ पब्लिक टोयलेट बनाउनु भयो होटललाई।
अरू कुरो बालेन शाहको सवालमा मैले भन्दाखेरि नि होइन, सुन्नु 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 सुन्नु, अरू कुरोमा जान्दिनँ होइन, होइन ठिक छ ठिक छ, त्यो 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 होला होला होला, त्यो आवश्यक होला,
तर आज यही चाबेल चोकमा हामी कुरा गरिरहेको छौँ, चाबेल चोकमा पनि दुईटासम्म टोयलेट दुईवटा नभए एउटै बनाइदिए पनि त तपाईँको, मैले भने नि कसैको होटलमा खाजा खाने बहानाले कसैमा चाहिँ लौ न हजुर आपत पऱ्यो समस्या पऱ्यो टोयलेट दिनु भन्नु त पर्दैन थियो हामीले।
त्यो आवश्यक छ होला, त्यो पनि आम नागरिकको चाहिँ अब आवश्यकता हो, त्यसलाई पनि हामीले नकार्नुहुन्न। तर बालेन शाहको सवालमा उहाँले चाहिँ तपाईँको यो 5 वर्ष कार्यकालमा चाहनुभएको भयो नि लगभग लगभग 50,000 जति मान्छेलाई रोजगार दिन सक्नुहुन्थ्यो क्या उहाँले नयाँ नयाँ इन्डस्ट्रीहरू खोलेर। किन भन्दाखेरि 24-25 अरब छ, 25 अरबसँग तपाईँको चाहिँ भनेको त बजेट धेरै हो क्या तपाईँको होइन। उहाँले वार्षिक तपाईँको चाहिँ 5-5 अरबको यहाँ एउटा उद्योग खोले पनि 5 25 के भन्छ 25 अरब त लगभग लगभग होइन, 5 5 25, 25 अरबको तपाईँको 5 वर्ष कार्यकालमा उद्योगहरू खोले पनि थुप्रै मान्छे रोजगार पाउँथ्यो कि सक्नु त ठिक छ है, उहाँले राम्रै गर्नुभएको छ, राम्रै होस् होइन, त्यसलाई उ गर्नुहुन्न।
तर जसरी हर्क सुन्नु न, आर्यनजी नि, जसरी हर्क साम्पाङलाई भिजन बेनाको नेता भनेर जो जसले भन्नुभयो, चाहे तपाईँको यो चितवनका मेयरजी होइन रेणु होइन, चाहे तपाईँको हाम्रो पूर्व मन्त्री रामकुमारी झाँक्रीजी होइन, उहाँले जे जे भन्नुभयो भिजन देखिएन, भिजन भएन, ढुङ्गे यस्ता त्यस्ता हर्क साम्पाङ भन्नु।
तर एउटा कुरो म तपाईँलाई भन्छु, एउटा सुन्नु, एउटा कुरा दिनु दाल ए झाँक्री दिदी सङ्गतले बिग्रिनु भएको दिदी भन्छु म चाहिँ।
तर आज उनै ढुङ्गे मेयरको उनै हर्के हल्दारको भिजन त देखियो नि। तपाईँ के भने उनले आज बेसार फ्याक्ट्री खोल्नुभयो, सानै किन नहोस् होइन, सुरुवात गर्नुभयो होइन, होइन सुन्नु न, सरकारी स्तरबाट, सरकारी निकायबाट, सरकारी तौरबाट एउटा बेसार फ्याक्ट्री खोल्नुभयो, त्यसपछि माया धरानी साबुन फ्याक्ट्री खोल्नुभयो, फेरि तपाईँको एउटा प्लास्टिकलाई रिसाइकल गरेर चाहिँ एउटा प्लास्टिकको टेबल कुर्सी र बोतल बनाएर कम्पनी खोल्छु भन्दै हुनुहुन्छ।
म भनिदिन्छु ल, हर्क साम्पाङले 1 2 गरेर म 5 वटा काम भनिदिन्छु। सुन्नु सुन्नु सुन्नु, उहाँले
तर त्यत्तिकै त्यस्तै मात्रामा काठमाडौँ महानगरपालिकाले, चाहे भरतपुर महानगरपालिकाले, चाहे पोखरा महानगरपालिकाले, चाहे सङ्घीय सरकारले, चाहे प्रदेश सरकारले चाहिँ तपाईँको 1-2 अरब खर्च गरेर सानै किन नहोस् एउटा फ्याक्ट्री खोलिदिएको हो भने सुरुवात त हुन्थ्यो नि।
त्यो पनि त्यहाँ सुरु गर्नुपर्छ। अनि
तर उहाँ त्यो गर्नु भएन।
म तपाईँलाई हर्क साम्पाङले सुन्नु, अरूले के गरे मलाई थाहा छैन, म बोल्दिनँ यहाँ अहिले फोकटमा हुन्छ होइन।
भिजन हुनेहरूले त्यो गरिएको देखिएन नि त। उहाँहरू त विदेशबाट लिने, सुन्नु न, उहाँहरूको भिजन के रहेछ भने विदेशबाट लोन लिने अनि यो हामीले तिर्नु पर्दैन, सरकारले तिर्ने त हो भन्ने, अनि त्यसपछि तपाईँको कपडा कुप्लोको आधी उची तपाईँको भुँडी ढाडिन्जेल खाने अनि तपाईँको छेरिन्जेल कराउने, त्यो मात्रै भिजन देखियो नि त उहाँहरूको त। तर उहाँलाई यो यति पनि ज्ञान रहेनछ कि सरकारले लिएको ऋण हामी जनताकै थाप्लोमा आइपर्छ।
सुन्नु न, अहिले अहिले
कसरी भन्दाखेरि हामीलाई हरेक पाइला पाइलामा, हाम्रो गाँस गाँसमा, हाम्रो सास सासमा राजस्व बढाएर यो सरकारले हामीबाट असुल गर्छ नि। आज हामीले हरेक पाइला पाइलामा एउटा थोत्रे मोटरसाइकल चढ्दा पनि तपाईँको 150 सिसीको मोटरसाइकल चढ्यो भने तपाईँको वर्षको 6800 7,000 तिर्नुपर्छ। त्योभन्दा 150भन्दा 250सम्म तिर्यो भने 9-10 हजार इन्सुरेन्स तिर्नुपर्छ। तपाईँको हरेक 1 किलो चामल किन्दा पनि तपाईँको राजस्व तिर्नुपर्छ, एक बोतल पानी किन्दा पनि राजस्व तिर्नुपर्छ। राजस्व बढाएको बढाएको नि त्यही राजस्व बढाएर विदेशी ऋण तिर्ने हो नि। उनीहरू विदेशी ऋण ल्याएर कपडा कुप्लोको खाने अनि तिर्ने बेला चाहिँ हामी जनतालाई राजस्व बढाएर तिराउने, यो सरकारको नीति भिजन हुने नेताहरूको त यो यसरी देखियो नि त।
अब तपाईँलाई म थोरै विदेशी ऋणको विषयमा भन्छु। नेपालमा अहिले लगभग लगभग यिनीहरूले 14 खरब जति तपाईँको चाहिँ राजस्व चाहिँ यिनीहरूले लगभग लगभग सङ्कलन गर्छन् हो। वार्षिक बजेट हामीसँग झन्डै 17, 17.5, झन्डै 18 खरबको हाराहारीमा वार्षिक बजेट बनाउँछन् होइन। अनि तपाईँको चाहिँ हाम्रो देशको तपाईँको चाहिँ वर्षाको 3 वर्षको बजेटले पनि अबको 5 वर्षभित्र 3 वर्षको वार्षिक बजेटले पनि वैदेशिक ऋण तिर्न सकिन्न। हेर्नुहोस्, यो सबैभन्दा खतरनाक कुरा। अनि त्यसपछि देश क्राइसिस हुन्छ है। अर्को कुरो तपाईँको चाहिँ तपाईँको यो सबैभन्दा खतरा कुरा यिनीहरूले वैदेशिक ऋण लिँदाखेरि सम्झौता पत्र गोप्य छ। यो सबैभन्दा अब कुन कुन के के दिन्छु भनेको छ, सगरमाथा दिन्छु भनेको हुन सक्छन्, हाम्रो धार्मिक स्थलहरू दिएको दिन्छु भनेको हुन सक्छन्, पूर्व पश्चिम राजमार्ग, एयरपोर्ट, कुन कुन के के खनिज दिएको हुन सक्छन् होइन। त्यो सम्झौता यिनीहरूले खैर गरेको होला, ती सबै गोप्य छन्। एउटा कुरो डेन्जर कुरो। अरू कुरो अब यो भएर हामी माथि उठ्नको निम्ति चाहिँ के गर्ने भन्दाखेरि देशको आर्थिक तपाईँको चाहिँ अर्थतन्त्रको तपाईँको चाहिँ ग्रोथ गर्नु पर्यो होइन। त्यो ग्रोथ गर्नको निम्ति त हामीले श्रम, उत्पादन, स्वदेशी वस्तु प्रयोग, यो तिनवटा बिना कुनै विकल्पै छैन क्या, विकल्पै छैन। हामीले यहाँ जति ठुला चाहिँ दार्शनिक विद्वानको तपाईँको चाहिँ किताबहरू लिएर पढे पनि, विद्वान अझ फिलोसफी निर्माण गरे पनि, जति नै सांसद भावना कराए पनि, जति नै पपुलर भए पनि श्रम, उत्पादन र स्वदेशी वस्तु प्रयोग बिना विकल्पै छैन हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि हामी अब कतै नलागेर पपुलरको पछि पनि नलागौँ, ठुलो सानो दल भनेको पछि पनि नलागौँ, नयाँ दल भनेको पछि पनि नलागौँ होइन।
विचारको पछि लागौँ।
सुन हर्क साम्पाङले भनेको अथवा उनको अनुहार हेरेर पछि नलागौँ, हर्क साम्पाङको त्यो हुन्छ नि अनुहार हेरेर नलागौँ, तर हर्क साम्पाङले देखाएको मार्गदर्शन चाहिँ लागौँ हेर्नुहोस् है। त्यो जाति विशेष पनि नलागौँ, धर्म विशेष पनि नलागौँ, त्यो के के छ केही नलागौँ, तर तिनवटा चिज चाहिँ हरेक नेपालीले गरौँ, श्रम गरौँ, उत्पादन गरौँ र प्रयोग गरौँ र हर्क साम्पाङले देखाएको मार्गदर्शनमा हिँडौँ। हर्क साम्पाङले गरेको कामको विषयमा तपाईँलाई सरर भनिदिन्छु। पहिलो नम्बरमा उहाँले आम नागरिकमा तपाईँको चाहिँ यो हाम्रो छुवाछुत, भेदभाव, धार्मिक, लैङ्गिक, सांस्कृतिक विभेद छ नि, यसलाई सुधार्नको निम्ति श्रमदानद्वारा उहाँले तपाईँको चाहिँ सामाजिक सुदृढ गरेर समानताको समाज निर्माण गर्नुभयो। धरानमा को बाहुन, को छेत्री, को राई, को लिम्बू, को कामी, को दमाई, को परिवार, को सार्की त्यहाँ हुन्छ हुन्न नि त। एकै ठाउँमा श्रम गर्ने, एकै ठाउँमा खाने, एकै ठाउँमा बस्ने, को हिन्दू, को मुस्लिम, को बुद्धिस्ट, को क्रिस्चियन, को क्या त्यहाँ हुन्न, एकै ठाउँमा बस्ने, एकै ठाउँमा श्रम गर्ने, एकै ठाउँमा खाने। उहाँले सामाजिक सुधार गर्नुभयो पहिलो नम्बरमा। अर्को नम्बरमा तपाईँको देशको लागि तपाईँको चाहिँ योगदान गर्नुपर्छ भने श्रमदान गर्न आम नागरिकलाई सिकाउनु भयो। यो चाहिँ तपाईँको चेतनाको हिसाबले। अरू कुरो उहाँले तपाईँको चाहिँ ठुला ठुलो तपाईँको त्यहाँ चाहिँ भौतिक संरचना निर्माण गर्नुभयो, प्राकृतिक प्रकोपबाट बचाउनु भयो र तपाईँको चाहिँ प्राकृतिक जनधनको क्षति हुनुबाट उहाँले चाहिँ प्राकृतिक प्रकोपबाट बचाउनको निम्ति ठुला ठुला ग्याबिङ जाली, बाटो निर्माण, थुप्रै कामहरू, पुल निर्माण गर्नुभयो। अर्को कुरो उहाँले धरानलाई सांस्कृतिक सहर बनाउनु भयो। भोलि देशै बनाउने हो नि त, धरानलाई हेरेर देशै बनाउने हो। अब संसारका मान्छे त्यो संस्कृति हेर्न आउने हो होइन, उहाँले संस्कृति सहर बनाउनु भयो। अर्को कुरो उहाँले औद्योगिक क्रान्ति सुरु गर्नुभयो, साबुन फ्याक्ट्री, बेसन फ्याक्ट्री, अब तपाईँ थुप्रै कामहरू त्यहाँ आउँछ भित्री रूपमा होइन, अनि धेरै कामहरू त्यहाँ आउँछ। उहाँले औद्योगिक क्रान्ति त्यहाँ सुरु गर्नुभयो है। अर्को कुरो उहाँले त्यहाँ के गर्नुभयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ आविष्कार केन्द्र खोल्नुभयो हो। आविष्कार केन्द्र, पुरै आविष्कार केन्द्र देशैभरि चलाउनुपर्छ, खोल्नु जरुरी छ भने उहाँले आविष्कार केन्द्र खोल्नुभयो। यसरी 1 2 3 4 5 6 भनेर चाहिँ परिणाममुखी काम देखाउनु पऱ्यो नि त, गफ गरेर हो त, यहाँ हल्ला गरेर हो त। अब अरू साथीहरूले के गर्नुभयो मलाई थाहा छैन, अहिले नयाँ भन्ने पार्टीले के गर्नुभयो त्यो पनि थाहा छैन, अहिलेको पपुलर भन्ने व्यक्तिले के गर्नुभयो त्यो पनि थाहा छैन होइन। उहाँले पनि आफ्नो ठाउँमा राम्रै काम गर्नुभएको होला, तर धरानको सवालमा मैले बोल्दाखेरि चाहिँ परिणाममुखी काम चाहिँ यसरी भएको छ हेर्नुहोस् है। अनि त्यहाँ तपाईँको चाहिँ धार्मिक सुधारको निम्ति हिन्दू मठ मन्दिरमा उहाँले लगानी गर्नुभएको छ, हिन्दू मठ मन्दिरमा उद्घाटन गर्नुभएको छ, नयाँ निर्माण गर्नु सघाउनु भएको छ है। अनि बुद्धको चाहिँ प्रतिमा निर्माण गरिदिनु भएको छ है। त्यहाँ चाहिँ किराँतीहरूको तपाईँको शून्य पारवाङ तपाईँको प्रतिमा निर्माण गरिदिनु भएको छ। यस्ता कामहरू धेरै त्यहाँ भएको छ। हर्क साम्पाङले गरेको काम चाहिँ यिनीहरू हुन्। अब अरू साथीले कता कता के गर्नु त्यो चाहिँ मलाई थाहा छैन। र अहिलेको तपाईँको चाहिँ हामीले भोलि गएर देश कसरी चलाउनुपर्छ भन्ने कुरो छ नि, प्रष्टै उहाँले देखाउनु भयो, त्यो मार्ग चित्रित गरेर देखाइदिनु भएको छ क्या है। र अर्को कुरो लास्ट कुरो म तपाईँलाई भन्छु, अब नेता भनेको चाहिँ शासन गर्नु होइन, जनतालाई चाहिँ सेवा गर्नको लागि चाहिँ तपाईँ चाहिँ नेता हुने हो अथवा जनप्रतिनिधि हो भन्ने कुरा उहाँले प्रश्न देखाइदिनु भएको छ। जस्तै म नेपालकोमा चाहिँ उदाहरण दिन्न, चाइनामा देख्नु भएको छ सी जिनपिङ, आम किसान मजदुर कहाँ गइरहेको हुनुहुन्छ होइन। आज हामीले तानाशाहीको चाहिँ एउटा प्रतीक भनेर चाहिँ उसलाई बेला बेलामा हिचकिचाउँछौँ अथवा चाहिँ घोच्छौँ, गिजाउँछौँ, तर त्यही मान्छे कति प्रिय छ हेर्नुहोस्। चाहिँ दक्षिण उत्तर कोरियाको चाहिँ सबैको चाहिँ होइन चाहिँ किमजोङ है। अनि तपाईँको चाहिँ आज हर्क साम्पाङले जनप्रतिनिधि भनेको चाहिँ शासन गर्नलाई होइन, सेवा दिनलाई हो भनेर चाहिँ उहाँले प्रश्न त्यहाँ देखाइदिनु भएको छ। अर्को सवालमा म जान्दिनँ, अर्को सवालले गरेको काम यिनीहरू नै हो। हस्, धन्यवाद।